Welcome to Golden Mountain Golden Meadow. मैले एउटा पुरानो किताब भेटाएको छु, रूपमती, रुद्रराज पाण्डेद्वारा लिखित। यो किताब मेरो लाइब्रेरीमा एकदम धुजा धुजा हुने अवस्थामा छ। तसर्थ मैले यसलाई अडियो बुकको रूपमा प्रस्तुत गर्ने मैले जमर्को गरेको छु। ए चमेली, चमेल, चमेली, के तेरो दुलै बजे अझै उठेकी छैन? लम्पसार परेर सुतिरहेकी होली। घाम बाबुलालको छानामा पुगिसक्यो। छि, आजकाल थितीहरू त कस्ता नक्कचरी हुँदा रहेछन्। कागले आएर ठुङ्ला भन्दैन है। ए इत्यादि डाँको स्वरले बोलेको आवाज भर्खर निद्राले भने छोडेको तन्द्राले भने एकछिन पख न, एकछिन त पख भन्न लागेको मजाको समयमा रूपमतीको कानमा पर्यो। मिरमिरे उज्यालो भएको बेलामा उठ्नु, माथि बुइगोलदेखि मूल ढोकासम्म बढार्दै लैजानु, ढोका लिप्नु, भाँडा चोख्याउनु, पूजा सामान गर्नु, तरकारी केलाउनुमा नै बिहान बितिहाल्थ्यो। भात खाएपछि पाउ सुमसुम्याउँदैमा सासूको शुक्ला भइहाल्यो भने एक दुई घडी केही फुर्सद भयो। एक कमसेकम कचकचबाट बचियो। काम त बत्ती काती बुझाउनु पर्दथ्यो, होइन भने कचकच झकझक छँदै थियो। कहिले यो गर कहिले ऊ गरमा नै दिन डुबिहाल्यो। सन्ध्या भयो। पूजा सामा गर्दा बत्ती काट्दा काट्दै झमक्क अँध्यारो भयो। ससुरा 32 पुतली कर्णेल साहेबका पण्डित हुनुहुन्थ्यो। 9 नबजिकन कहिल्यै भित्र नपस्ने। सबै भात मागेर खाएर निदादेवीको कानमा लडीबुडी खेल्दथे। रूपमतीलाई थाल कचौरा चमेलीको काम सघाइदिनु पर्दथ्यो। चमेलीलाई सासूले कपालमा चढाइराखेकी थिइन्। यसैले कसैलाई रौँ बराबर गर्दैनथे। यस्तै हिसाबसँग उनको दिन बित्दथ्यो। अघिल्लो दिन तीजको निराहार बिचरी रूपमती के गरून्? 13 वर्षको उमेर। उठुला भन्दा भन्दै मालीको स्वामाला भन्दै चिच्याइले सासूलाई बिउझाइदिहाल्ने छ। जराक्क जुरुक्क उठी कसिङ्गर बढार्न थालिहालिन्। सासूको मुख थामिएको थिएन, परन्तु दिनदिनै त्यही प्रक्रिया चलिरहेकै हुनाले उनको गाली त दाल भात भइसकेको थियो। यसै बीचमा पण्डित छविलालजीको जागा भयो। चमेलीले तमाकु भनेर ल्याइदिए। उठ्ने बित्तिकै तमाकु नभई हुँदैनथ्यो। के ट्वार ट्वार गुडगुडाउन थालेथे। पण्डितनी बज्यै बडबडाउँदै पाल्नुभयो। त्यो दिन बुहारीको आधा घन्टापछि उठ्नु उहाँको दृष्टिमा अक्षम्य अपराध थियो। खसमलाई पुराण सुनाउन लाग्नुभयो। कलियुगमा कस्ता लाज नभएका स्वास्नी मानिसहरू हुँदा रहेछन्। कुखुरा बासेदेखि कराउँदैछु, उठ्दै नउठ्ने ये। हामीले त्यसो गरेको भए हाम्रा सासूले के गर्नुहुन्थ्यो? रातो दिन काम गर्दा मुख सुख थिएन। पण्डितजीलाई पुराण कति मन परेन। उहाँलाई आफ्नै पिर थियो। तमाखु खाने बेलामा उहाँलाई खुब विचार आउँथ्यो रे। उहाँको कुरा सोचविचार गर्ने बखतै त्यही थियो। उहाँले एक उच्चारण नगरेकोले पण्डितनी बज्यै निराश भए। उनको डाँको झन बढ्यो। यसरी ससुराले सिँगारी राखेर पो त दुलै बज्यै आकाशमा पुगेको त्यसै हो र? ए चमेली, आइज ए आइज, यिनै बसुन् खाउन्, मेरो त केही लागेन भन्दै कोठाबाट फटफटाउँदै निस्किन्। पण्डित छविलाललाई खलखली पसिना आयो। सधैँ त झन्कँदैमा फन्कँदैमा रिस मरिहाल्थ्यो। आज यो के अनर्थ भयो? केही बेर घोरिएर विचार गर्छन्, डिग्री चढेको मुख्य कारण तीजको निराहारै हो भन्ने सम्झे। त्यही बीचमा सानो छोरो रविलाल पनि बिउज्यो। आमा आमा भन्दै रुन लाग्यो। त्यस दिनको महामारीमा पण्डितजीलाई उम्काउने बहादुर त्यही निस्कियो। छोरो रोएको आवाजले पण्डितनी बज्यै एक भर्याङ तल पुगिसकेकी पनि फर्किन्।
घर छोडेर एकदम निस्किहाल्न पनि त घरछिमेकीले के भन्लान् भनी अलिकति सङ्कोच छँदै थियो। पण्डितजीले मौका छोपिहाले। गडगडाउँदै दुलै बज्यैलाई के झपारेथे। सासूज्यूको दिल ठन्डा भइहाल्यो। उनको जित भयो। अब उनको सिंहनाद कसले सुनिदियोस्। बिचरी निरपराधिनी बुहारीले दाह्रा किटेर मनमा नै बेफाकको झम्ट्याइबाट पैदा भएको क्रोधलाई दबाउनु पर्थ्यो। महाभारतको लडाईँ त 18 दिनमा सिद्धिएको थियो। पण्डित छविलालको घरमा जुन महाभारत चलेको थियो त्यसको अन्त त कहिले होला र खोइ। रोज रोजै सासु बुहारीको पर्दथ्यो। बुहारीको सहनशीलता देखेर सब छक्क पर्दथे। त्यस उमेरमा भुलचुक हुन जाँदैन भनेर भन्न पनि गाह्रो कुरो हो। तर सानो कसुर गरिहालिन् बुहारीले, भइगयो त, मानिसबाट यस्तो भुल हुन्छ भन्ने पण्डितनी बज्यैलाई बिल्कुलै ख्याल थिएन। जुम्रोलाई भैँसी बनाइदिन्थिन्। सानो थुप्रोलाई पहाड तुल्याएर कुरा गर्ने उनको चलन थियो। आफ्नो घरको कुरा बाहिर नआओस्, किन हुर्मत खोल्नु भन्ने होस पनि थिएन। डुङ्गी पिटाइदिने मिजाज थियो। छरछिमेकीका बुढी माउहरू आउँथे, घन्टौँ कुरा चल्दथ्यो। बुहारीका विषयमा त पुराणै सुनाउन लाग्थिन्। अरू बुढियाहरूबाट आफ्ना आफ्ना बुढीको कीर्तन चल्दथ्यो, बुहारीहरूको कीर्तन चल्दथ्यो। तर पण्डितनी बज्यैलाई कसैले भेट्टाउनुहुन्थ्यो। सबैले चेपारे पार्दथे। सबैको बुढी माउलाई त्यही कठैबरा भन्दथे। लहै लहैमा हिँड्ने मनुष्यको स्वभाव बुढी दङ्ग पर्दथे। यो घटना भएको 3-4 दिनपछि फेरि सासु मण्डलीको सम्मेलन भयो। पण्डितनी बज्यैले सभापतिको आसन ग्रहण गरेकी थिइन्। आजकलका बुहारीहरू बेकममा, उताउला, बाइफाले हुन्छन् भन्ने कुराको ठुलो बहस चल्यो। पल्लो घरको नरहरीकी कान्छी आमाले आफूलाई बितेको घटना सुनाउन लागिन्। हो हेर्नुहोस् कस्तो अत्याचार, तिजको दिन निराहार नबसी नहुने, रातभरि बत्ती कुर्नुपर्ने, मलाई निन्द्रा लाग्यो र झमक्क निदाइहालेछु। ठुली बुहारीलाई लौ राम्ररी हेरस् है भनेथेँ। भोलिपल्ट बागमती पुगेर आएपछि जरा आयो भनेर सुतिदिए। निराहार बसेकी सासु भन्ने दया माया त केही छैन। यही बखत ज्वरो निकाल्ने कस्ती पापिनी। आज 3-4 दिन भइसक्यो, वैद्यले केही खान दिएको छैन। जबरजस्ती ज्वरो निकाल्नेले पाइस्वाट भन्ने टिका टिप्पणी अरू बुढीहरूबाट भयो। उनी खुसीले फुलिन्। मरणासन्न भएकीमाथि कसैको दया उठेन। कप्टानी बजैको पालो आयो। उनी त बुहारीदेखि झन रिसले चुर भएकी थिइन्। ठिक तिजको अघिल्लो दिन पर सरेर बसिदिने कस्ती नकचरी, लौ भन्नुहोस् सबैले। हामीले त्यसो गरेको भए सासूज्यूले बस्न दिनुहुन्थ्यो? निराहार बसेको दिन सारा कुरा आफैले गर्नु पर्यो। पूजा सामा गर, बत्ती भिजाऊ, पशुपति जाऊ, पूजा गर, बत्ती कुर, कत्रो हैरानी। सबैले हाँमा हाँ मिलाए। कप्तानी खुसी भइन्। रामेकी आमा पनि अघि सरिन्। मेरी रामेकी बाउनी जस्तो चाण्डालनी कसैले देखेको होइन। मालिकले लौ खाओस् बुढी, तिजको दर भनेर रानी साहब कहाँबाट 4वटा बर्फी, 4वटा गुलाब जामुन, 8वटा जलेबी, 10वटा सुवारी, 4 दाना आँप ल्याइदिनु भएको थियो। अरू सब छोराछोरीलाई बाँडेर दुई दुईवटा राति सुत्ने बेलातिर खानु पर्ला, भोलि भोक लाग्छ भनेर राखेकी थिएँ। हेर्न जान्छु त एउटा पो देख्दछु, एउटा त उडाइदिएछ। उसलाई घिच्न भनेर सक्खर हाली गहुँको रोटी अनभर्याइदिएकी थिएँ। बेसरी जगल्टा लुछेर छाडिदिएँ। यो वक्तृता सुन्नासाथ हर्षध्वनिले भयो। सबैले उनको सजायलाई स्वीकृति दिए। त्यसपछि कर्णेलनी बजे अघि सरिन्। तिमीहरू के भन्छौ खोइ? मैले जस्तो बुहारीको बुहार्तन सहनु परेको भए कुन्नी के गर्थ्यो? अस्ति दर खाने दिन सेल पकाउन भनेर घिउ खार्न लागेकी थिए।
ताई ताप्के तल ओह्राल्दाखेरि एक माना जति घिउ पोखिदिए। गएर हेर्छु त हात सात पनि पोलिएको, घिउ पनि पोखिएको। रिस थाम्न सकिनँ। कुन तेरा बाबुको सम्पत्ति ल्याएकी छस् ए डङ्किनी, लौ तिर यसको पैसा भनेर ढडेर लिएँ। बजिनीलाई दर सर पनि केही खान दिइनँ। स्याबास, ठिक गर्यो, त्यस्तालाई त्यस्तै गर्नुपर्छ भन्ने सासु मण्डलीको अनुमोदन भयो। सभापतिको पालो आयो। नुन तेल लाएर उनले पनि आफ्नो बुहारीको पुरुषार्थ वर्णन गरिन्। सजाय पुगेन भन्ने कुरामा धेरैले समर्थन गरे। सर्वसम्मतिको आजकलका बुहारी खराब हुन्छन् भन्ने कुरा पास भयो। रूपमतीले यी सब कुरा कानठाडो गरेर सुनिरहेकी थिइन्। मनमनै भन्थिन्, हे ईश्वर, किन बुहारी बनाएर जन्मिस् नि? एकदम सासु बन्ने पुरपुरोमा लेखिएको भए आज यो बुहार तन काट्नु पर्ने थिएन। बुहारी नभई सासु बन्न पाउने यो संसारमा बहुत कम होलान्। त्यस्ता भाग्यवतीहरूलाई बुढाको फन्डामा पर्नु पर्ला अर्को बिजोग। त्यसमा पनि सौताका बुहारीहरूमाथि हुकुमत चलाउन खोजे। धेरै दिन कायम नरहने। यसैले विधाताले गजबको नियम बाँधिदिएको, बुहारी भएर घरको व्यवहारमा नपरिकन सासु हुन नपाइने। पहिलो परिच्छेद रूपमती रुद्रराज पाण्डेद्वारा रचित। किताब धेरै पुरानो भइसक्यो, किरा पत्याङ्ग्राले खान थालिसक्यो र स्वरूप र अक्षर पनि राम्रोसँग नबुझ्ने भइसकेको। तैपनि मैले यसलाई पढेर श्रव्य ध्वनि के के भन्छन् पढेर किताब युट्युबमा राख्ने कोसिस गरेको छु। प्रयासलाई यहाँहरूले लाइक सेयर गरिदिनु हुन हार्दिक अनुरोध। धन्यवाद।